एभ्रिवान, मेरो सिए जर्नीको सेकेन्ड एपिसोडमा यहाँहरूलाई स्वागत छ। Thank you for your positive response for the first episode with CA Progress Acharya. र आजको एपिसोडमा हामीसँग हुनुहुन्छ CA Rohit Dhital. So let's welcome him. Hello Rohit, सन्चै हुनुहुन्छ?
सब ठिक छ, हजुरको के छ?
मेरो ठिकै छ। एकचोटि अब हाम्रो सबै भ्युवर्सहरूलाई आफ्नो सर्ट इन्ट्रोडक्सन दिनुहोस् न।
इन्ट्रोडक्सन भन्दा मेरो नाम रोहित धिताल होइन, म चाहिँ चार्टर अकाउन्टेन्ट हुँ। मैले चाहिँ हाम्रो नेपाल आइक्यान बोर्डबाटै चार्टर अकाउन्टेन्सी कम्प्लिट गरेको हुँ होइन।
हजुर।
अब करेन्टली म अहिले प्र्याक्टिसमै छु भन्नु पर्यो होइन। अब आर्टिकल चाहिँ मैले टिआर उपाध्याय कम्पनीबाट कम्प्लिट गरिसकेपछि लगत्तै मैले त्यसपछि नै प्र्याक्टिस सुरु गरेको, अहिले पनि म प्र्याक्टिसमै छु भन्नु पर्यो।
हजुर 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 ओके। सो हजुर 2017को जुनमा क्वालिफाई हुनुभएको हो होइन?
हजुर, इक्जाम त्यो
हजुर, एक्जाम 2017को जुनमा। र अब रिजल्ट टेन्टेटिभली आयो होला हजुरको अगस्त 14 अथवा 15मा रिजल्ट आयो होला।
हजुर
जब रिजल्ट आयो होइन, जब रिजल्ट आइसकेपछि त तपाईँ रोहित धितालबाट सिए रोहित धिताल हुनुभयो।
हजुर, 14।
त्यो क्षण एकचोटि हामीलाई फेरि रिकल गरिदिनुहोस् न, कस्तो लागेको थियो तपाईँलाई रिजल्ट आउँदाखेरि? कसैले आफै हेरेर थाहा पाउनु भयो कि म पास भयो भनेर, कि कसैले भनिदियो हजुरलाई?
त्यतिखेर अब खासमा 15मा आउँछ भन्ने थियो, 15मा त्यतिखेर बिदा भएर के हो, जे होस् 14मा आयो रिजल्ट चाहिँ होइन।
हजुर हजुर हजुर
अनि 14मा आउँछ भन्ने मेरो एक्सपेक्टेसन नभएको कारणले म क्याजुअली बाटैतिर, सायद बाटैतिर केही कामले गएको थिएँ अथवा जे होस् बाटैमा हिँडिरहेको थिएँ। अब त्यतिखेरै चाहिँ मेरो अफिसकै सिनियरबाट मलाई फोन आयो होइन।
ओके हजुर
फोन आएर चाहिँ उहाँले चाहिँ अब कङ्ग्रेचुलेसन, तिम्रो बोथ ग्रुप कटेको छ भन्नुभयो होइन।
हजुर
अब त्यतिखेर चाहिँ कस्तो लाग्यो भन्दा एउटा सरप्राइज नै भनौँ न, त्यतिखेर रिजल्ट आउने एक्सपेक्टेसन पनि नभएको र प्लस एकैचोटि कट्यो भन्दाखेरि त त्यो एकदमै खुसी थिएँ भन्नु पऱ्यो त्यतिखेर होइन।
थिएन। हजुर हजुर हजुर
अनि अब खुसी पनि थिएँ, प्लस अब न अब रिजल्ट आएको हो या होइन भन्ने पनि डाउट पनि थियो बिचमा होइन। अनि अब त्यो कुराहरू कन्फर्म बिस्तारै भइ नै हाल्यो।
हजुर हजुर
अब कन्फर्म भइसकेपछि चाहिँ अब होइन मेहनत गरेको थियो, मेहनत गरेको अनुसारको चाहिँ रिजल्ट आएको रहेछ भन्ने चाहिँ पछि मार्कसिट पनि हेरियो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ सुरुमा त एकदम सरप्राइज, एकदम खुसी भन्नु पऱ्यो। त्यसपछि चाहिँ अब नर्मल नै भन्नु पऱ्यो, त्यस्तो धेरै एकदम एबनर्मल सिचुएसन आएको जस्तो अथवा चाहिँ हुँदै नहुने अथवा हुनै नसक्ने कुरा भएको जस्तो पनि लागेको थिएन त्यतिखेर चाहिँ।
हजुर ओके ओके। तर अब एक दिन अगाडि आएको, एक दिन अगाडि रिजल्ट आएको भएर हजुरले त्यो रिजल्ट कुर्नुको प्रेसर चाहिँ ह्यान्डल गर्नु परेन भनौँ न होइन? अब अनएक्सपेक्टेड भयो नि त।
हजुर हजुर, एकदम क्याजुअली नै म भनिरहेको थिएँ। हजुर हजुर।
हजुर ओके। सो अब ब्याक टु तपाईँले 9, 10मा कस्तो स्टुडेन्ट, 9, 10, 11, 12 कस्तो किसिमको स्टुडेन्ट हुनुहुन्थ्यो र तपाईँको सिए पढ्ने सोच स्कुल लेभलदेखि नै थियो कि पछि आएर डेभलप हुँदै गएको हो? आफ्नो सिए जर्नी कसरी सुरु गर्नुभयो एकचोटि हाम्रो भ्युवर्सहरूलाई भनिदिनुहोस् न।
म स्कुलमा चाहिँ खासमा मैले टेन क्लास अथवा एसएलसी भनौँ, त्यसपछिको प्लस टू पनि एउटै स्कुलमा गरेको हुँ, गभर्मेन्ट स्कुलमा होइन।
हजुर हजुर हजुर
अनि अब स्कुलमा चाहिँ एकदम राम्रै थियो भन्नुपर्छ मेरो, म फर्स्ट बोय नै थिएँ स्कुलको। अनि प्लस टूसम्म मेरो एकाडेमिक राम्रै थियो भन्नु पऱ्यो, त्यही हिसाबले नै अगाडि बढ्यो होइन।
हजुर
एउटै स्कुलमा भएको कारणले पनि पर्फर्मेन्स मेरो अलिकति कन्सिस्टेन्सी पनि भयो, टिचरहरू पनि त्यही, अनि फ्रेन्ड सर्कल पनि त्यही भएको कारणले गर्दाखेरि मलाई नयाँ कलेजको अथवा नयाँ स्कुलको त्यस्तो उसले कुनै पनि फरक पारेन होइन।
हजुर हजुर
अनि यो प्लस सिए चाहिँ अब कसरी जोइन गरेँ भन्दा चाहिँ अब 10 अथवा 12 पढ्ने जेलसम्म पनि सिएको बारेमा खासै त्यस्तो सुनिएको चाहिँ थिएन होइन।
हजुर हजुर
सिए भन्ने कोर्स पनि हुन्छ भन्ने चाहिँ थाहा थियो, एकदम गाह्रो हुन्छ, पास गर्न सकिँदैन भन्ने एउटा हल्ला चाहिँ थियो होइन।
ओके
तर डिटेलमा चाहिँ त्यस्तो कसैले भन्नुभएको पनि थिएन, सुनेको पनि थिएन।
हजुर हजुर
अनि खासमा के भयो भन्दा 12को इक्जाम दिएपछि त 5-6 महिना रिजल्ट कुर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब साथी त्योभन्दा हामीभन्दा सिनियर दाईहरू पनि त्यो 5-6 महिना होलिडेमै बस्नुहुन्थ्यो, हामी पनि त्यही नै हो भन्ने हिसाबले नै बसिराखेको थियौँ।
ओके
तर बिचमा चाहिँ अब मेरो साथी सर्कलहरूले दुई तिनजनाले चाहिँ किन खाली बस्नु, अब यो बेलामा पनि कोर्सहरू अरू कोर्सहरू जोइन गरेर चाहिँ आफूलाई अपडेट गरिराखौँ भन्ने कुराहरू आउँथ्यो। अनि त्यसमा चाहिँ अब के कोर्स जोइन गर्ने भन्दाखेरि चाहिँ अब कसैले इन्जिनियरिङ होइन, अब कसैले चाहिँ अथवा बाहिर जाने, बाहिर पढ्ने होइन, एब्रोड जाने, कोही चाहिँ अब त्यसपछि नेपालमै यसरी यो कोर्स पढ्ने भन्ने।
हजुर
अनि दुई तिनजना चाहिँ, धेरैजना होइन, दुई तिनजना साथीहरू चाहिँ सिए पनि पढाउन, सिए पनि यस्तो नयाँ कोर्स रहेछ, खासै चाहिँ अब भनौँ न ट्रेन्डमा त्यसरी चाहिँ आइसकेको छैन होइन, स्कोप पनि त्यही अनुसारले एकदम राम्रो स्कोप छ पास भइसकेपछि भन्ने कुराहरू आयो होइन।
हजुर
साथीबाट इनिसिएसन भयो यो कुरा खासमा मलाई। अनि त्यसपछि मैले रिसर्च गर्न लागेँ।
ओके
रिसर्च गर्दाखेरि अब जस त्यतिखेर पर्सनल्ली चिनेको कोही पनि थिएन सिए पढ्ने। अनि त्यसले गर्दा मैले जे जे खोजेँ इन्टरनेटमै त्यतिखेर खोजेँ, जति इन्टरनेटमा भेटेँ त्यही अनुसार नै मैले चाहिँ मेन सिलेबसलाई हेरेँ होइन, इन्टरनेटमा सिलेबस हेरेँ, सिएमा अब हामीले के के चाहिँ पढ्नुपर्छ, के के कुरा चाहिँ कभर गर्नुपर्छ भन्ने कुरा।
ओके
अनि त्यसपछि नेक्स्ट भनेको चाहिँ त्यो पास पर्सेन्टेज भनौँ न, त्यो दुइटा कुरा हेर्दाखेरि, सिलेबस हेर्दाखेरि चाहिँ एकदम मोटिभेसन आउँथ्यो होइन।
हजुर,
अब भनौँ न सुनिराखेकै कुराहरू नै हो रहेछ जस्तो लाग्थ्यो, अलिकति इन्ट्रेस्टिङ फिल्डकै कुराहरू हो रहेछ भने जस्तो लाग्थ्यो। तर पास पर्सेन्टेज हेर्दाखेरि एकदम त्यो भनौँ न गर्न सकिँदैन कि भने जस्तो पनि लाग्थ्यो है।
ओके,
त्यो दुइटै कुराको कम्बाइन्ड थियो।
हजुर हजुर,
अब बिचमा चाहिँ let's try, अब साथीहरू पनि दुई तिनजना साथी भयो र आफूलाई पनि इन्ट्रेस्टेड फिल भएको कारणले गरौँ न त भनेर चाहिँ ट्राई गरौँ भनेर गरिएको हो खासमा त्यतिखेर चाहिँ
ओके, त्यो ओके ओके।
राम्रै भयो भनौँ न। त्यसपछि
सो अनि तपाईँले पास पर्सेन्टेज हेरेँ भन्नुभयो, त्यो पास पर्सेन्टेज हेर्दाखेरि अब सिए होइन गर्नु हुँदैन कि क्या हो भन्ने एउटा डिमोटिभेटेड टाइपको अथवा डर लागेन त्यो सुरु गर्नुभन्दा अगाडि, तपाईँले कुनै एडमिसन लिनुभन्दा अगाडि? पास पर्सेन्टेज त अब हाम्रो सिएको लोवर साइडमै हुन्छ होइन, त्यो देख्दाखेरि चाहिँ होइन यो गर्न सक्छु भन्ने आयो कि होइन, के कस्तो कस्तो मनमा डरहरू त्यस्तो केही लागेन?
पर्सनल होइन, डर त पर्सनली भन्दाखेरि डर प्लस कन्फिडेन्स उति नै थियो भन्नुपर्छ। डर भएकै कारणले सायद त्यही डरले गर्दाखेरि चाहिँ होइन यस्तो अब सबैजनाले चाहिँ अब यस्तो डिफिकल्ट छ, पास गर्न एकदम गाह्रो छ भन्ने हिसाबले चाहिँ होइन सबैले गाह्रो भनिरहेछन् म गर्दिनँ न त भन्ने एउटा लेभलको चाहिँ म एक्स्ट्रा भएर देखाइदिन्छु भन्ने खालको कन्फिडेन्स पनि आउने होइन।
ओके, कन्फिडेन्स, ओके ओके,
तर भित्रभित्रै डर पनि कस्तो लाग्ने भन्दाखेरि अब फ्यामिलीको होप त्यही अनुसारले बढ्दै जान्छ होइन, सबैजना फ्रेन्ड्सदेखि लिएर फ्यामिली सबैजनाको एक्सपेक्टेसन त्यही अनुसार हुन थाल्छ।
बढ्छ, हो, एक्सपेक्ट, हो हो,
त्यसको बर्डन कसरी लिने भन्ने प्रेसर डर त्यो पनि हुन्थ्यो। मेन त तपाईँको अलिकति डिफिकल्ट छ अनि प्लस सक्सेस रेट चाहिँ एकदम लो भएको कारणले पनि र दुई तिनजना साथीको अब सर्कल भइसकेपछि त्यो कम्बाइन्ड जुन इनर्जी आउँछ होइन, त्यो इनर्जीले गर्दाखेरि पनि धेरै मोटिभेट गर्यो मलाई।
हजुर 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 हजुर,
र प्लस सराउन्डिङ्समा बाहिर त तपाईँको एक्सेप्ट फ्यामिली मेम्बर्स बाहिर सर्कलमा चाहिँ मलाई पास गर्न सकिन्छ, गो विथ it भन्ने चाहिँ एकदमै कम हुनुहुन्थ्यो, एकदमै गाह्रो छ, सकिँदैन भन्ने नै थियो बाहिरको इन्भाइरोमेन्ट चाहिँ।
okay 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 okay. So अनि अब क्याप वान कसरी सुरु गर्नुभयो तपाईँले? रिसर्चहरू गर्नुभयो, ल म गर्छु भनेर अब दृढ भइसक्नु भएपछि क्याप वानदेखि कसरी कति मेहनत गर्नुभयो? अब तपाईँले भनेअनुसार म्यानेजमेन्ट फ्याकल्टीबाट आउनुभएको होइन, पहिला प्लस टू म्यानेजमेन्ट, अब म पनि म्यानेजमेन्टै हो। अनि तपाईँलाई कहिले पढ्दाखेरि म्यानेजमेन्ट त्यो कुनै टपिकहरू देख्दाखेरि यो टपिक त मैले 11 12मा पढिसकेको छ भन्ने खाले भएर अलिकति हाम्रो सिएको फाउन्डेसनमै होस् अथवा फाउन्डेसनमा भनौँ न, विशेष गरी फाउन्डेसनमा टपिकहरू पढाउँदाखेरि ओभरलुक अथवा ओभर कन्फिडेन्ट हुने जस्तो चाहिँ हुनुभयो कि भएन तपाईँ पढ्दाखेरि, त्यो क्याप वान पढ्दा? सर्टेन पोइन्टहरू चाहिँ हामीले देखेको हुन्छ जहाँ पनि यो अलिकति अलिअलि टपिक स्टार्टिङ त जहाँ पनि 11 12मा छोएको हुन्छ, त्यसलाई चाहिँ कसरी कोप अप गर्नुभयो?
खासमा प्लस टू म्यानेजमेन्टमै भएको कारणले अलिकति अब अगाडि रिसर्च गर्दा नै मलाई के थाहा भइसकेको थियो भन्दा अलिकति चाहिँ बेस मेरो अलिकति बलियो छ होइन अरू फ्याकल्टीको भन्दा, मलाई एउटा कन्फिडेन्स अलिकति त्यसले पनि आएको थियो।
Okay okay
प्लस सिलेबस चाहिँ अब कम्पेरिटिभली अरूको भन्दा क्याप वानको त्यतिखेर 8 मन्थ सायद 8 मन्थ्स थियो त्यतिखेर चाहिँ हाम्रो त्यो एक वर्षबाट 8 मन्थको भएको थियो क्याप वान ठ्याक्कै होइन।
okay okay okay
अनि 50% एमसिक्युज, 50% चाहिँ अब सब्जेक्टिभबाट दिनुपर्ने थियो है।
okay okay
त्यसले गर्दाखेरि चाहिँ मलाई सुरुमा चाहिँ लागेको थियो मैले कति सब्जेक्टहरू स्किप गरेर पनि जान सक्छु होला भन्ने है। तर पढ्दै गइसकेपछि फर्स्टमा मैले जुन इन्स्टिच्युट जोइन गरेँ, खासमा त्यो इन्स्टिच्युट हामीले हप्ता 10 दिन पढिसकेपछि अनलकिली त्यो इन्स्टिच्युट हामीले छोड्नु पऱ्यो क्या, किनभने अब त्यसमा म्यानेजमेन्टको प्रब्लम आयो अनि अरू कारणले गर्दा क्याप वान चाहिँ मेरो एडभान्स अकाउन्ट सरी अकाउन्टको मैले ट्युसन लिएँ होइन।
okay okay okay,
अकाउन्ट बाहेक अरू चाहिँ सेल्फ स्टडी नै भएको थियो।
हजुर,
अनि त्यो जुन 1 विक 2 विक मैले पढेँ, त्यो पढ्दाखेरि चाहिँ जो टिचरहरूले मलाई पढाउनु भएको थियो, मैले एउटा कुरा चाहिँ त्यतिखेर के बुझेँ भन्दा प्लस टूमा अथवा 11 12मा मैले जसरी पढे पनि यहाँ पढ्ने भनेको चाहिँ इच एन्ड एभ्री म्याटर अथवा इच एन्ड एभ्री कन्सेप्टको चाहिँ डेप्थमा जानुपर्ने रहेछ।
ओके,
जस्तै इकोनोमिक्सै पढे पनि म्याथ नै पढे पनि पढ्ने कुराहरू टपिक त्यही नै हुन्थ्यो होइन।
न
तर त्यहाँ एकदम बेस माथि नै एकदम फन्डामेन्टल कुराहरूमा हामीले ध्यान बढी दिन्थ्यौँ, प्र्याक्टिस पनि त्यही फन्डामेन्टल क्वेसनहरूमै धेरै प्र्याक्टिस हुन्थ्यो।
हो हो, त्यो हो
तर यहाँ चाहिँ एकदम डेप्थमा जानुपर्ने होइन, बुझ्नुपर्ने कुराहरूलाई पनि एकदम क्लियरली अब त्यो कन्सेप्ट रिलेटेड क्वेसनहरू जताबाट सोधे पनि एन्सर एक्ज्याक्टली दिन सकियोस्, एक्सप्लेन गर्न सकियोस् भन्ने हिसाबले डेप्थ स्टडी गर्नुपर्ने रहेछ भन्ने चाहिँ बुझेँ।
हो,
त्यसपछि त्यो मेरो जुन कन्फिडेन्स आएको थियो त्यसलाई मैले चाहिँ ओभरलुक गरेर होइन मैले पढेको होस् अथवा नपढेको होस् इक्वल इम्पोर्टेन्स सबै कुरालाई दिनुपर्छ, डेप्थमै बुझ्नुपर्छ भनेरै म अगाडि बढेँ त्यसपछि चाहिँ।
ओके ओके, त्यो भयो क्याप वानको। अनि अब क्याप टू गइसकेपछि अब कोर्सको भास्ट, अब क्याप टू गइसकेपछि क्याप वानमा हामीले थोरै सब्जेक्ट पढेको हुन्छ, क्याप टू गइसकेपछि सब्जेक्ट त खासै खासै धेरै बढ्ने होइन, एउटा सब्जेक्ट मात्र बढ्ने हो। तर एउटा सब्जेक्ट त्यसको भोल्युम चाहिँ एकदमै बढेको हुन्छ, होइन? क्याप टूमा एकदमै भोल्युम बढेको हुन्छ। त्यसलाई कसरी तपाईँले अब काउन्टर गर्नुभयो? अब पढ्नलाई कसरी टाइमहरू म्यानेज गर्नुहुन्थ्यो, होइन? अब त्यसमा त्यतिखेर त काम हुन्थेन क्याप टूमा, हामी खालि इन्स्टिट्युट जाने अनि पढ्ने हुन्थ्यो। त्यतिखेर कसरी प्रिपेयर गर्नुभयो आफ्नो क्याप टूको लागि चाहिँ?
अब खासमा कम्पेरिटिभली भन्दाखेरि अब सबैजनाले भन्ने र अथवा मलाई पनि लाग्ने एउटा चाहिँ पहिला के थियो भन्दा क्याप टू भन्दा क्याप थ्री अलिकति पास गर्नलाई एकदमै गाह्रो हुन्छ भन्ने थियो, होइन? अब क्याप टू त अब मिड लेभलको कोर्स हो, वर्किङ नलेज चाहिँ गेन गर्ने हो भन्ने पनि थियो।
हजुर।
त्यही हिसाबले चाहिँ क्याप थ्री भन्दा त क्याप टू अलिकति कम्पेरिटिभली सजिलो होला, तर क्याप वान भन्दा त फार त्योभन्दा धेरै एकदम माथिको, होइन, त्योभन्दा एकदम एडभान्स लेभलको छ भन्ने चाहिँ थियो।
हजुर हजुर। ओके।
प्लस अब अलिकति कस्तो पनि भयो भन्दाखेरि त्यतिखेर 19-20 वर्षको अब एकदम इम्याच्योर पनि, होइन, प्रत्येक कुराहरूलाई एकदम एनालाइटिकल हिसाबले त्यो आफूले त्यो बुझ्न पनि नसक्ने, त्यो कारणले गर्दाखेरि चाहिँ क्याप टू क्याप वान पछि एकैचोटि क्याप टूमा चाहिँ कप गर्नलाई चाहिँ गाह्रो भएको थियो है।
हजुर हजुर। सो okay.
अब Personally भन्दाखेरि मैले त्यसलाई कसरी ओभरकम गरेँ अथवा त्यो कुरालाई कसरी मैले अगाडि बढाएँ भन्दाखेरि चाहिँ अब टिचरहरूले पनि अब इन्स्टिच्युटमा पढाउँदाखेरि पनि के भन्नुहुन्थ्यो भन्दाखेरि क्याप वान भनेको 10% इनपुट तिमीले दिन्छौ भने क्याप टूमा 100% भनेको 90% त्योभन्दा बढी चाहिँ दिनुपर्छ, होइन।
Okay. Okay.
एकदम त्यो त्यसको डिस्टेन्स भनेको एकदम ठुलो डिस्टेन्स छ, होइन, त्यसलाई ग्याप कसरी गर्ने, त्यसलाई ब्रिजिङ कसरी गर्ने त्यो ठुलो ग्यापलाई भन्ने कुराहरू चाहिँ भनिरहनुहुन्थ्यो।
Okay. Okay. हजुर।
अनि मैले त्यसलाई चाहिँ अलिकति के गरेँ भन्दा टाइम म्यानेजमेन्ट, हजुरले भन्नुभएको जस्तै रेगुलरली चाहिँ इच एन्ड एभ्री सब्जेक्ट जुन हामीले इन्स्टिच्युटमा दुईवटादेखि तिनवटा सब्जेक्ट एक दिनमा हुन्थ्यो, होइन, पढेको दुईवटादेखि तिनवटा सब्जेक्टलाई चाहिँ अब घर आइसकेपछि फुल्ली रिभाइज गर्ने, होइन।
हजुर।
र अर्को कुरा भनेको चाहिँ मैले फर्स्टमा के गरेँ भन्दाखेरि लगभग लगभग 3 to 4 months चाहिँ मैले आइक्यान इन्स्टिच्युटको टेक्स्ट बुक बाहेक अरू बुकै हेरिनँ कि, किनभने त्यस रिफरेन्स बुक नै मैले रिफरै गरिनँ, होइन।
ओके। ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई के कन्फिडेन्स दियो भन्दाखेरि इन्ट्री गर्दाखेरि नै हामी एकदम एडभान्स लेभलमा इन्ट्री गऱ्यौँ भने कन्फिडेन्स अलिकति लुज पनि हुनसक्छ, होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ मैले आइक्यानको जुन टेक्स्ट बुकहरू छ त्यसमा चाहिँ सिलेबसको इच एन्ड एभ्री कन्सेप्टलाई चाहिँ एकदम फन्डामेन्टल हिसाबले र बुझ्ने हिसाबले, होइन, इङ्ग्लिस फ्रेन्डली हिसाबले चाहिँ एक्सप्लेन गरिएको हुन्थ्यो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो सबै किताब मैले लगभग लगभग 2-3 महिनामा चाहिँ कभर गरिसकेँ, होइन। Cover गरिसकेपछि अनि त्यसपछि मैले आइक्यानको टेक्स्ट बुकहरू बन्द गरेर क्लासको प्र्याक्टिस प्लस घर गएर त्यसको revision, after that reference book चाहिँ मैले जम्मा भन्नुपर्दाखेरि इच एन्ड एभ्री सब्जेक्टको लागि एउटाभन्दा बढी चाहिँ युज गरिनँ।
Okay. Okay.
आइक्यानको Book बाहेक रिफरेन्स बुक भनेर अरू राइटरको चाहिँ एउटै मात्र बुक किनेँ।
Okay. Okay.
अनि जे पढेँ त्यसलाई डेप्थमा पढेँ।
Okay.
धेरै कुरा चाहिँ मैले भनौँ न धेरै बुक ल्याएर धेरै प्र्याक्टिस मात्र गर्नेतिर चाहिँ ध्यान दिइनँ। जे पढ्छु त्यसलाई राम्ररी पढौँ, जे पढिन्छ त्यसलाई 100% इनपुट दिएर पढौँ भनेर अगाडि बढेँ। अब त्यसपछि क्याप टू पनि बिस्तारै त्यसपछि सकिन्छ भन्ने चाहिँ कन्फिडेन्स त्यसपछि आउन थाल्यो।
ओके. सो हाम्रो लास्ट प्रोग्रेससँगको कुरा जस्तै हजुरले कन्सेप्ट होइन, यहाँ हामीले अब 11 12 होस् अथवा कतिपय क्लासमा चाहिँ कतिपयमा चाहिँ के हुन्छ एसपिरेन्ट्सहरूको भन्दाखेरि रटेर पनि हामीले सकाइहालिन्छ भन्ने हुन्छ, तर सिएमा त्यस्तो भएन। हामीलाई कन्सेप्ट छैन भने त्यो कुनै पनि सब्जेक्टहरू कटाउनलाई चाहिँ लगभग इम्पोसिबल जस्तै हो भनेर भन्ने बुझौँ न, होइन? अब
हामी आफैले पनि प्लस टूमा त त्यस्तै पढेर 1-2 महिना पढेर कति पनि कन्भर्ट गरेको
1-2 महिना हो, एक्जाम अगाडि 1 मन्थ जति पढेरै कटाउने हो, होइन? त्यसो गरेर त्यो लेभलको हामीले सोच राखेका छौँ भने सिएमा चाहिँ अब लगभग त्यो इम्पोसिबलै छ भनेर भनौँ न, होइन? 1 मन्थ एक्जाम अगाडि 1 मन्थ पढेर म सिए कटाउँछु भन्नु भनेको है गाह्रै नै छ भनौँ न।
भयो। प्लस त्यो पनि हो, प्लस कतिजना चाहिँ मैले भेटेको साथी सर्कलमा पनि अथवा चाहिँ अहिलेको स्टुडेन्टहरूलाई पनि मैले पढाउँदाखेरि चाहिँ कस्तो भेटेको भन्दा अब मेरो एकाडेमिक ब्याकग्राउन्ड अथवा मेरो क्वालिफिकेसन चाहिँ अथवा मेरो मार्क्स चाहिँ अरूको भन्दा एकदम हायर राम्रो आएको छ, 90-95% आएको छ, A+ आएको छ भन्ने चाहिँ मैले चाहिँ अगाडिको कुरालाई पनि र पछाडिको कुरालाई पनि सँगसँगै लिएर जान्छु, होइन। मैले जति इनपुट दिनुपर्छ अरूको भन्दा कम इनपुट दिए पनि मैले इक्वली चाहिँ मार्क्स लिएर आउन सक्छु भन्ने चाहिँ आइराखेको हुन्छ, होइन। तर त्यो चाहिँ हामीले एकदम गलत, त्यो कुरा चाहिँ हामीले सोच्नु भएन।
हजुर,
खासमा कस्तो हुन्छ भन्दा अगाडि पढेको कुराले ठिक छ, आफूलाई कन्ट्रिब्युट गर्छ, तर त्यसलाई कम्प्लिटली बिर्सिँदाखेरि नै राम्रो हुन्छ कि, किनभने फ्रेस नयाँ हिसाबले नै सुरु गर्दाखेरि नै एकदम बेटर हुन्छ।
भएन, एक्ज्याक्टली हो हो हो, नयाँ हो
त्यही भएर साइन्सको स्टुडेन्टहरूलाई सिएमआई स्पेसली धेरैहरूले दिनुको कारण पनि मलाई त्यही हो जस्तो लाग्छ कि, किनभने फ्रेस सबै कुरा नयाँ हिसाबले सुरु हुँदाखेरि चाहिँ पुरानो कुराहरू कन्ट्राडिक्ट भएर आउँदैन, होइन।
हो,
त्यसले गर्दाखेरि चाहिँ एकदम हेल्प।
आउँदैन हो। हो, मैले पनि अब यहाँ पढाउँदाखेरि के भन्ने गर्छु भन्दाखेरि एसपिरेन्ट्सहरूलाई तपाईँको अब क्याप 1 क्याप 2 लेभलमा पढाइराख्दाखेरि क्याप 1मा कति आएको थियो भन्ने कुरा बिर्सिदिनुहोस्। क्याप 1मा मार्क्स आयो, पास हुनुभयो, ऱ्याङ्क ल्याउनु भयो, त्यो सक्यो। अब यो क्याप 2 भनेको नयाँ हो, होइन? क्याप वानमा आइक्यानले अथवा आइसिआईले क्याप वानमा तपाईँको फाउन्डेसन लेभलमा यति मार्क्स आएको छ भनेर क्याप टूमा मार्क्स थपिदिने त होइन, क्याप टूमा फेरि नयाँ नयाँ हिसाबले नै जानुपर्ने हुन्छ हो। त्यो एउटा तपाईँले ठिक कुरा निकाल्नु भयो। कतिपय एसपिरेन्ट्सहरूमा चाहिँ होइन, मेरो क्याप वानमा त ल्याएको थिएँ, मैले क्याप टूमा पनि ल्याइहाल्छु नि भनेर अलिकति तपाईँको ओभरलुक गर्ने खालको पनि भेटिन्छ क्या। त्यो गर्न मिलेन, होइन त? हाम्रो टु the point भन्नु पर्दाखेरि त्यसरी पहिला जे थियो त्यो सकियो, अब नयाँ हिसाबले सुरु गर्नु।
पहिलाको कुराले चाहिँ what can I do भन्ने चाहिँ एउटा कन्फिडेन्स दिन्छ। जस्तो अकाउन्ट्समा, म्याथमा मेरो अथवा इकोनोमिक्समा राम्रो मार्क्स आएको छ भने I'm interested in this fields भन्ने चाहिँ कन्फिडेन्स आउँछ।
हो हो
तर त्यसैलाई नै बेस बनाएर चाहिँ अगाडिको कुरालाई पनि ओभरलुक गर्न मिलेन।
आउँछ, हो, मिलेन मिलेन। सो अब क्याप टू सक्यो, त्यसपछि अब क्याप टू पछि त अब फाइनल सिए फाइनल क्याप थ्री भयो। अब क्याप थ्रीमा चाहिँ फेरि अब हाम्रो तपाईँको आर्टिकलसिप जोइन गर्नु पर्यो। अब आर्टिकलसिप जोइन गर्दाखेरि अब तपाईँले भन्नुभयो टिआर उपाध्याय एन्ड कम्पनीमा आर्टिकलसिप गरेको भनेर भन्नुभयो। आर्टिकलसिप पाउन कतिको गाह्रो थियो, एउटा फर्स्ट क्वेसन मेरो, र पाउन कतिको गाह्रो थियो र अब टिआर उपाध्याय एन्ड कम्पनी भनेको नेपालको वान अफ the big four भन्ने चलन नेपालमा छैन, तैपनि वान अफ the ठुलो अडिट फर्महरू मध्येमै पर्छ। र तपाईँले अब आफ्नो अहिले आफ्नै प्र्याक्टिस पनि गरिरहनु भएको भएर मैले तपाईँलाई सोधेँ, ठुलो अडिट फर्ममा आर्टिकलसिप गर्नु र सानो अडिट फर्ममा आर्टिकलसिप गर्दाखेरिको हुन्छ नि फाइदा बेफाइदाहरू तपाईँले अहिले एनालाइसिस गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो?
फाइदा बेफाइदा भन्दा नि अब त्यतिखेर चाहिँ एकदम त्यस्तो धेरैजना स्टुडेन्टहरू हुनुहुन्न थियो आर्टिकलसिपको चाहिँ। अब अहिले त नम्बरको कुरा गर्दाखेरि पहिलाभन्दा धेरै नै स्टुडेन्टहरू पनि हुनुहुन्छ र फर्म पनि त्यो अनुसारले बढेको पनि छ होइन।
हो,
तर त्यस्तो गाह्रो पनि होइन र त्यति धेरै एकदम पाइहाल्ने, त्यति चाँडै पाइहाल्ने खालको पनि थिएन होइन।
हजुर हजुर हजुर
त्यतिखेर पनि अब हामीले सिभीहरू चाहिँ छोड्दै हिँड्नुपर्ने, कन्ट्याक्ट गरिराख्नुपर्ने, घुमिराख्नुपर्ने 5-7 दिनसम्म होइन। त्यो गर्दै गइसकेपछि अब लास्टमा सबै कुरा राम्रो भयो, इक्जामदेखि लिएर रिटर्न, अब इक्जामदेखि इन्टरभ्यूदेखि सबै कुरा भइसकेपछि चाहिँ लास्टमा टिआरमै सेलेक्ट भयो होइन।
हजुर हजुर
त्यसपछि अब हामीले गर्नुपर्ने कुराहरूमा अब ठुलो फर्म, सानो फर्म होइन, फर्म कसरी चुज गर्ने भन्ने प्रब्लमहरू पनि स्टुडेन्टलाई आउँछ।
हजुर
खासमा ठुलो फर्म सानो फर्म भन्दाखेरि पनि हामीले मेन बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ मैले ग्रास लेभलदेखिको काम चाहिँ सिक्नुपर्छ। सिए भइसकेपछि चाहिँ होइन, कुनै पनि काम आफ्नो फिल्डको काम हो भने सानो काम अथवा ठुलो काम अथवा सानो कम्पनी ठुलो कम्पनी भनेर हुँदैन होइन।
पर्छ, हो हो,
किनभने हामीले ग्रास लेभलदेखि नै काम गर्न सिकेनौँ भने भोलि प्र्याक्टिसमा जाँदाखेरि एकदम प्र्याक्टिकल प्रब्लमहरू हामीलाई धेरै आउँछ है।
हुँदैन, हो,
त्यही भएर ठुलो फर्म अथवा सानो फर्म भन्दाखेरि पनि हामीले के गर्नु पर्यो भन्दा जस्तो सुकै फर्ममा जोइन गरे तापनि होइन, म चाहिँ नलेज मैले जुन अर्न गरेको छु क्याप 2 भन्दा अगाडिसम्मको प्लस अब क्याप 3मा पनि रनिङ नलेज भइ नै हाल्छ, त्यो नलेजलाई इम्प्लिमेन्ट कसरी गर्ने होइन।
हजुर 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 हजुर
र मैले जति काम गर्छु, काम गरेको अफिसलाई त कन्ट्रिब्युट गरि नै हाल्छु, त्योभन्दा बढी मैले आफूले त्यहाँबाट इनपुट कसरी लिने र कसरी एक्सपिरियन्स म्याक्सिमम् कसरी गेन लिने भन्नेतिरै ध्यान दिनुपर्छ।
कति
त्यही भएर अफिस सानो ठुलो भन्दाखेरि पनि क्लाइन्ट कन्सन्ट्रेसन कस्तो छ के छ होइन, प्लस वर्क इन्भाइरोमेन्टको कुराहरू पनि आउँछ होइन।
हजुर
त्यो कुराहरूले बढी चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई स्टुडेन्टहरू।
हजुर। ओके, यहाँ तपाईँले एउटा टु the point कुरा निकाल्नु भयो कि फर्म जस्तो भए पनि त्यो केही भएन, तर हामीले काममा चाहिँ अब कसरी काम सिक्ने आफूले र त्यो कामलाई कसरी हाम्रो पढाइसँग पनि लिङ्क गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ भन्नुभयो। र अब कतिपय केसमा चाहिँ एसपिरेन्ट्सहरूले क्याप टू सकिन्छ अनि क्याप टू सकिएपछि फर्महरू जोइन गरिन्छ, अब फर्म जोइन गरिसकेपछि आउट स्टेसन हुन्छ होइन, त्यही अनुसारले कामको टाइम क्याप टूमा जसरी म्यानेज गरिरहेको थियो त्यही अनुसारले हामीले टाइम म्यानेजमेन्ट गर्न सकिरहेको हुँदैन आफ्नो पढाइलाई होइन। त्यो बेलामा चाहिँ तपाईँले आफ्नो पढाइलाई चाहिँ कसरी अगाडि, काम सँगसँगै पढाइलाई चाहिँ कसरी अगाडि बढाउनु भएको थियो?
त्यतिखेर खासमा अब आर्टिकलसिप जोइन गरेको लगभग लगभग 2-3 महिना त पढाइ नै जिरो भन्नु पर्यो। 2-3 महिना त काम अथवा अफिसको नयाँ इन्भाइरोमेन्टमा अलिकति तपाईँको त्यही अनुसारले नै भिज्न नै टाइम भयो, टाइम लाग्यो होइन। त्यो अफिसको इन्भाइरोमेन्टमा गइसकेपछि प्लस काम गर्न हल्का फुल्का सिकिसकेपछि चाहिँ अब होइन, अब रजिस्ट्रेसनको गर्ने कुराहरू पनि आउँछ फाइनलको, अब चाहिँ पढ्नुपर्छ भन्ने कुरा पनि आयो।
हजुर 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 हजुर
अनि त्यसपछि टाइम म्यानेजमेन्टमा चाहिँ कसरी गयो भन्दाखेरि अब एउटा कुरा चाहिँ मैले अलिकति अब सिनियरहरूबाट पनि धेरै नै कुराहरू त्यसपछि सिकियो होइन। अब यसरी गर्नुपर्छ, यसरी जानुपर्छ, काम मात्रै गरेर पनि हुँदैन अथवा पढाइ मात्रै गरेर पनि हुँदैन, कम्बाइनली दुइटैलाई चाहिँ वेल वेमा म्यानेज गरेर लानुपर्छ भन्ने कुरा सिनियरबाट सिकियो होइन।
हजुर हुँदैन।
त्यसले एउटा मलाई चाहिँ के कुरा दियो भन्दाखेरि चाहिँ अब जति पढे पनि रेगुलर चाहिँ पढौँ होइन, जति सकिन्छ अथवा 1 घन्टा 2 घन्टा 3 घन्टा अथवा त्योभन्दा बढी सकिन्छ भने झन् राम्रो होइन, जति पढिन्छ रेगुलर पढौँ भन्ने चाहिँ मलाई थियो।
अब जतिसुकै भन्ने पनि सोचे पनि अब तपाईँले भन्नुभएको जस्तै आउट स्टेसन हुन्छ, कहिलेकाहीँ काम नै एकदम राति अबेरसम्म पनि गर्नुपर्ने खालको हुन्छ होइन, त्यसले गर्दा सधैँ पोसिबल त भएन।
हुन्छ, हजुर
तर सके जति भ्याए जति टाइममा चाहिँ मेरो कन्सन्ट्रेसन के थियो भन्दाखेरि चाहिँ अब सेल्फ स्टडी हो फाइनल होइन, एक दुईवटा चाहिँ सब्जेक्टहरू video class, partially video class हेरियो, बाँकी रहेको त सेल्फ स्टडी नै भएको कारणले गर्दाखेरि एक्ज्याक्ट आफूले जतिखेर सकिन्छ त्यतिखेरै पढ्ने भन्ने चाहिँ थियो।
हजुर हजुर,
त्यसले गर्दा जतिखेर खाली टाइम हुन्छ, चाहे त्यो घर होस् अथवा चाहे त्यो अफिस होस् होइन, कन्सन्ट्रेसन चाहिँ के हुन्थ्यो भन्दा मैले पढ्नुपर्ने छ, आज यो कुरा पढ्नुपर्ने छ अथवा यो सिलेबसलाई यसरी मैले कभर गर्नुपर्ने छ भन्ने प्लानिङ एउटा आफ्नो हुन्थ्यो।
ओके,
त्यही अनुसार नै रेगुलर नै जति सकिन्छ रेगुलर नै अगाडि लगियो भन्नुपर्छ त्यो कुराहरूमा चाहिँ।
हजुर। सो तपाईँले यो क्याप 1, क्याप 2, क्याप 3मा कहिले कहिले पढ्दाखेरि पनि अथवा फोकस हुँदा कहिले म आफूले फोकस लुज गरेँ जस्तो फिल भयो कहिले पनि? हुन्छ नि, पढ्न मैले सकिरहेको छैन जस्तो फिल भयो कहिले?
त्यस्तो पर्मानेन्टली नै म अब फोकस लुज गरेँ अथवा म सक्दिनँ भन्ने अथवा हात उठाउनुपर्छ भन्ने खालको त्यस्तो एकदम त्यस्तो डिजास्टर जस्तो चाहिँ सिचुएसन आएन। तर पढ्दा पढ्दै एकदम दिमाग तात्ने होइन, अब के पढ्ने, अरूले नपढिकन भइरहेको छ मैले मात्र किन पढ्नुपर्ने होइन, त्यो एकदम हुन्छ नि।
हजुर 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 हजुर
अब तपाईँको बाहिरको सराउन्डिङ्स, बाहिरको इन्भाइरोमेन्ट, साथीभाइ हुन्छ, त्यो सबै देख्दाखेरि चाहिँ एक्लै पढिराखेको छु अथवा एक्लै मेहनत गरिराखेको छु, एक्लै काम गरिराखेको छु जस्तो पनि लाग्थ्यो घरिघरि होइन।
हजुर,
तर आफ्टरवार्ड त्यो मोटिभेसन चाहिँ त्यो कुरालाई ओभरकम चाहिँ के कुराले गर्थ्यो भन्दाखेरि चाहिँ मैले डे वानमा सिए जोइन गर्दाखेरि के सोच राखेर जोइन गरेको थिएँ होइन, र बाहिर चाहिँ अब सकिँदैन, एकदम डिफिकल्ट कोर्स छ भन्दा भन्दै पनि साथीभाइसँग लागेर त्यतिखेर ट्राई गरियो, इन्ट्रेस्टेड फिल भएको कारणले होइन, त्यो सबै कुराहरू सम्झिँदा प्लस फ्यामिलीको कुराहरू सम्झिँदाखेरि चाहिँ त्यो प्रेसर चाहिँ केही पनि होइन जस्तो लाग्थ्यो कि होइन।
ओके ओके, हजुर हजुर,
त्यो यो सानैतिनो प्रेसर हो, यो प्रेसर भनेको सबैलाई हुन्छ पढ्ने स्टुडेन्ट, मलाई मात्र भएको होइन होइन।
ओके ओके
अब यसलाई ओभरकम मैले गरेँ भने म ठिक ठाउँमा छु अथवा मेरो रिजल्ट भोलि राम्रो आउला हो, तर यहीलाई चाहिँ मैले ओभरकम गर्न सकिनँ, यसैलाई धेरै टेन्स वेमा चाहिँ मैले लिन थालेँ भने राम्रो हुनेवाला छैन भन्ने आफूलाई थाहा हुन्थ्यो भित्रैदेखि।
ओके, ओके ओके
त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुराले चाहिँ त्यसलाई ओभरकम गरेर अगाडि लगेँ, त्यसपछि भयो, राम्रै भयो भनौँ न।
ओके। सो अब कुरा गरौँ तपाईँको फाइनल एक्जाम एपियर गर्नुभन्दा अगाडि अब 3 मन्थ लिभ, नेपालमा टेन्टेटिभली 3 मन्थ लिभ हुन्छ, अब इन्डियामा भयो भने 4 मन्थ 5 मन्थसम्म लिभ हुन्छ। त्यो लिभ जानु अगाडि चाहिँ आफ्नो अब मोमेन्टम गेन भन्न हामी मोमेन्टम गेन एउटा त गर्नु पर्यो होइन, सिधै 3 मन्थमै गएर पढ्छु भनेर पनि त नसकिएला। त्यसलाई चाहिँ अब मोमेन्टम गेन गर्नलाई होइन, अब आफ्नो पढाइको फ्लो बनाउनलाई चाहिँ तपाईँले कसरी गर्नुभएको थियो फाइनलको लिभमा जानु अगाडि?
त्यसमा यस्तो थियो, अब मलाई जोस अघि मैले भने जस्तो 3-4 महिना पढाइ जिरो भयो, त्यसपछि स्टार्टिङ रेगुलरली पढ्ने तर एकदमै कम टाइम पढिन्थ्यो। बिस्तारै बिस्तारै चाहिँ अब 2 वर्षमा इक्जाम दिन पाइन्छ भन्ने थियो होइन।
हजुर,
त्यसपछि बिस्तारै बिस्तारै चाहिँ अब इक्जाम आउँदैछ भन्ने पनि लाग्दै जाँदाखेरि अब सिरियसनेस र अब मान्छेमा भन्छ नि सिरियस धेरै पनि हुँदैन भन्छ होइन, तर सिरियसनेस एउटा लेभलको चाहिन्छ होइन।
हुँदैन, एक्ज्याक्टली, हजुर,
सिरियसनेस अथवा भित्र एउटा डर अथवा फियर भएन भन्ने चाहिँ त्यो फेरि गर्नुपर्छ भन्ने कन्फिडेन्स पनि आउँदो रहेनछ, मैले पर्सनली फिल गरेको कुरा चाहिँ होइन। अनि त्यसले गर्दाखेरि सिरियसनेस बढ्दै गइसकेपछि मेरो इनपुट पनि अटोमेटिकल्ली त्यसरी बढ्दै गयो। अनि मैले चाहिँ माइन्डमा के राखेको थिएँ भन्दा एटलिस्ट एकचोटि चाहिँ मैले होल मैले लिएको आइक्यानको टेक्स्ट बुक, त्यसपछिको मैले जुन रिफरेन्स बुक मैले रिफर गरेर आएको छु, प्लस पास्ट क्वेसन्सहरू होइन, आइक्यानको पास्ट क्वेसन, अब आइसिआईको पछि नै प्र्याक्टिस गर्छु भन्ने थियो, आइक्यानको पास्ट क्वेसन र टेक्स्ट बुक र रिफरेन्स बुक जुन छ त्यो चाहिँ एटलिस्ट एकचोटि चाहिँ मैले सकाउनुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो होइन।
हजुर, I can, okay okay,
अनि त्यसले गर्दाखेरि प्लस अर्को कुरा मैले के गरेँ भन्दा त्यतिखेर पढ्दाखेरि चाहिँ जुन इम्पोर्टेन्ट एकदम भोलि इक्जाममा आउँछ होला जस्तो लाग्ने अथवा चाहिँ भोलि इक्जाम अगाडि रिभिजन गरेर जानुपर्छ होला जस्तो लाग्ने कुराहरू अथवा घोक्नै पर्ने होइन, रटा हान्नै पर्ने जस्तो कुराहरू जुन लाग्छ त्यो कुराहरू चाहिँ एकदम सर्टकटमा नोट गर्ने गर्थेँ मैले। त्यो सर्टकटमा नोट गरेपछि चाहिँ लिभको टाइममा अथवा इक्जामको एक दिन अगाडि चाहिँ यो कुराहरू मात्र हेरेर जाँदाखेरि पनि धेरै राम्रो हुन्छ भन्ने चाहिँ लाग्थ्यो।
हुन्छ है,
त्यसले गर्दा त्यो कुराहरूलाई एकदम सर्ट नोट्समा चाहिँ मैले कन्भर्ट गरेर चाहिँ प्रत्येक सब्जेक्टको त्यसरी प्रिपेयर गरेको थिएँ। प्लस अर्को कुरा भनेको प्लान अनुसार मेरो लगभग लगभग तपाईँको एकचोटि रिभाइज अथवा एकचोटि चाहिँ मैले होल सिलेबस भ्याएँ होइन। त्यसपछि बाँकी रहेको 3 महिनामा चाहिँ के गरेँ भन्दाखेरि जस्तै तपाईँको प्रत्येक दिन चाहिँ होल सब्जेक्ट चाहिँ सकेसम्म पढ्ने, जस्तै 1 घन्टा 2 घन्टा पढ्ने भन्ने छैन, कुन कति घन्टा पढ्ने भन्ने छैन होइन।
हजुर,
जस्तै अब बिहानदेखि बेलुकासम्म पढिन्छ भने 8वटा सब्जेक्टमा 8वटै सब्जेक्ट पढ्ने, इभन बिसी मार्केटिङलाई पनि आधी घन्टा 15 मिनट दिन सकिन्छ भने दिएको राम्रो होइन, सबै सब्जेक्टलाई पढ्ने भन्ने थियो।
ओके ओके,
अनि त्यो सेकेन्ड लेभलको रिभिजनमा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ इच एन्ड एभ्री त्यसरी नै लगेँ भनौँ न, 1 घन्टा 2 घन्टा जति सकिन्छ मैले सेकेन्ड रिभिजन, जुन कुरा पहिला पढेको त्यही कुरा फेरि रिपिट, नयाँ कुरा मैले पढेको छु होइन, जुन कुरा पढेको थिएँ त्यही कुरालाई फेरि मैले रिभिजन गरेर अगाडि लगेँ।
रिपिट गर्नुभयो। हजुर।
एक महिना अथवा डेढ महिनापछि फेरि मेरो एकपल्ट सिलेबस सकियो।
ओके।
त्यसपछिको बाँकी रहेको डेढ अथवा 2 महिना चाहिँ के भयो भन्दाखेरि चाहिँ डे वानदेखि अथवा त्यो सकिसकेको भोलिपल्टदेखि नै मैले के गरेँ भन्दा मोडल क्वेसनहरू जुन हुन्छ, अगाडिको पास्ट क्वेसन्सहरू हुन्छ, त्यो पास्ट क्वेसनहरूलाई चाहिँ तपाईँको क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 10कै प्र्याक्टिस गर्ने क्या, किनभने त्यसमा सबै च्याप्टर कभर भयो।
पास्ट क्वेसन्सहरू, हजुर। ओके।
जस्तै मैले यो च्याप्टर पहिला सकाउँछु, त्यसपछि अर्को च्याप्टर सकाउँछु भन्दाखेरि चाहिँ एकदम रिकल गर्न टाइम लाग्ने होइन, क्विक एकदम मेमोराइज नहुने, त्यो प्रब्लम चाहिँ मैले फिल गरेको कारणले के गरेँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 10 अथवा कति हुन्छ लास्ट क्वेसन सबै च्याप्टरको आउँछ होइन, त्यो सबै च्याप्टरको चाहिँ प्र्याक्टिस गरेर मैले लगेँ।
भयो। हजुर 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 हजुर
अनि त्यसपछि चाहिँ अब इक्जाम अगाडिसम्म मैले त्यसरी नै प्र्याक्टिस गरिराखेँ, जतिसम्म सकिन्छ त्यतिखेरसम्म रिभाइज गरिराखेँ, प्र्याक्टिस गरिराखेँ। डेप्थ भनौँ न, अहिले मैले भनेको जस्तै त्यो कन्सेप्ट र डेप्थ कुराहरू हुन्छ होइन। अनि स्पेसली ल र तपाईँको अडिट जुन हुन्छ त्यसमा चाहिँ अब मलाई घोक्न स्पेसली याद गर्न चाहिँ एकदम प्रब्लम हुने, त्यो अल्छी लाग्ने पनि भन्ने मलाई चाहिँ त्यो याद गर्नु भनेको चाहिँ एकदम अल्छी लाग्ने, त्यो एक एक आधा घन्टा अथवा एक घन्टा कुनै कुरा याद गर्न थालेदेखि त्यो दिमागले नै एकदम काम नगरेको, त्यो गाह्रो भएको फिल हुने।
हजुर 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 हजुर। त्यही हराउने। हजुर।
त्यसले गर्दाखेरि चाहिँ मैले अडिट र ललाई चाहिँ कसरी चाहिँ कभर गरेँ भन्दाखेरि अडिट पढ्दै जाँदा अथवा ल पढ्दै जाँदाखेरि चाहिँ त्यसको सेक्सन अथवा स्ट्यान्डर्ड अथवा प्याराग्राफहरू पढ्दाखेरि जाँदाखेरि चाहिँ त्यसमा नपुगेको कुरा अथवा यसको पछाडिको लजिक हुन्छ नि त होइन। जस्तै कुनै कम्पनीले यो कुरा फुलफिल गरेपछि मात्रै चाहिँ सेक्युरिटी इस्यु गर्न पाउँछ, सेयर इस्यु गर्न पाउँछ भने why they have to fulfill this conditions भन्ने कुराहरू हुन्छ नि होइन।
पाउँछ।
त्यो पछाडिको लजिक र त्यहाँ अझै पनि केही नयाँ कुरा ल्यायो भने चाहिँ अझै यो कम्प्लायन्स बेटर हुन्थ्यो कि होइन।
हजुर हजुर।
अर्को अर्को साइडबाट चाहिँ मैले सोच्न थालेँ कि त्यसरी सोच्दाखेरि चाहिँ के हुने रहेछ भन्दाखेरि त्यो कुराहरूलाई मेमोराइज गर्न एकदम नघोके पनि त्यसले मेमोराइज गर्न हेल्प गर्ने रहेछ होइन।
ओके। सजिलो।
त्यो वेबाट सोचेर चाहिँ मैले प्र्याक्टिस गरेँ।
प्र्याक्टिकल। हजुर, प्र्याक्टिकल एप्रोचबाट जानुभयो होइन, पढ्ने भन्दा नि प्र्याक्टिकलमा यसले इम्प्लिकेसन के हुन्छ भन्नेमा जानुभयो।
हजुर हजुर हजुर।
सो अब त्यसो भए त तपाईँको एक्जाम फेस गर्ने टाइमसम्ममा 4-5 चोटि नै रिभिजन भइसकेको थियो होला फाइनलमा।
लगभग लगभग मैले हजुर चार पाँचचोटि नै भयो। प्लस यस्तो रिभिजन पनि मैले कसरी गर्थेँ भन्दाखेरि एउटा हल्का अब त्यो कुरालाई रिभिजन गर्दाखेरि त त्यति नै लेभलले टाइम दिनुपर्छ भन्ने त छैन होइन। अनि त्यसपछिको रिभिजनमा चाहिँ क्वेसनलाई पनि फेरि रिप्र्याक्टिस गर्दाखेरि चाहिँ मैले कस्तो गर्थेँ भन्दा नयाँ क्वेसन आयो अथवा त्यही क्वेसनमा चाहिँ दुई तिनवटा पोइन्टहरू नयाँ आएको छ भने त्यो दुई तिनवटा पोइन्टको कुराहरूलाई मात्र प्र्याक्टिस गरिदिने कि त्यो पहिला गरिसकेको कुराहरू एज it is छँदैछ, मलाई आएको छँदैछ, मैले बुझिसकेको छु।
छैन छैन। ओके।
अब यो नयाँ लाइन छ अथवा नयाँ वर्डिङ छ यो क्वेसनको, अब यो वर्डले चाहिँ भन्न खोजेको कुरा कता हो, क्वेसन चाहिँ कतातिर ट्विस्ट भएको छ होइन, त्यो कुरा मात्रै रिभिजन गरेर अगाडि बढ्थ्यो। त्यसले गर्दाखेरि हजुरले भन्नुभएको जस्तै धेरैचोटि रिभिजन हुनु पुग्यो।
Okay okay okay. So अब कतिपय कुरामा आउँछ सोसल मिडिया युज होइन। अब हामीले एक्जाम पहिला थाल्दाखेरि त्यस्तो सोसल मिडियाको त्यस्तो क्रेज नभए पनि अब हामीले सक्दा ओर्दासम्म, सिए सक्दा ओर्दासम्म सोसल मिडियाको क्रेज चाहिँ हाई पोइन्टमै पुगिसकेको थियो। अब सोसल मिडियालाई चाहिँ तपाईँले कसरी चलाउनु भयो त्यो प्रिपरेसनको टाइममा होस् अथवा एक्जामको त्यो लिभको टाइममा होस्, सोसल मिडियाको कति तपाईँको कति क्रेजी हुनुहुन्थ्यो सोसल मिडियाहरूमा तपाईँले?
त्यतिखेर त अब लगभग क्याप 1 अथवा क्याप 2 प्लस क्याप 3सम्मै फेसबुक मात्रै हो सोसियल मिडिया भन्ने थियो होइन, अरू त्यो फाइनल।
हजुर हजुर।
अनि क्याप 1मा चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदम सिरियस भएर पढ्नुपर्छ, धेरै पढ्नुपर्छ भन्ने एकदम प्रेसर पहिल्यैदेखि भएको कारणले गर्दाखेरि मोबाइल पनि अफ गरिदिने, फेसबुकहरू पनि deactivate गरिदिने होइन।
Okay okay okay
अब एकदम त्यो अरूले भनेकै आधारमा पनि एक्स्ट्रा प्रेसर लिएर पनि सुरु सुरुमा पढियो होइन। त्यसले गर्दाखेरि चाहिँ प्रेसर धेरै लिनु पनि हुँदैन रहेछ।
okay
त्यतिखेर मलाई क्याप 1को इक्जाम ताका त्यतिखेर मलाई हेल्थमा पनि अलिअलि प्रब्लम आयो, सायद त्यो प्रेसरले गर्दाखेरि पनि होला होइन।
okay okay.
अनि त्यसपछि चाहिँ मैले के बुझेँ भन्दाखेरि जुन कुराले तपाईँलाई डिस्ट्र्याक्ट गर्छ, चाहे त्यो सोसियल मिडिया होस् अथवा बाहिरको सराउन्डिङ्स इन्भाइरोमेन्ट होइन, त्यो कुरालाई कसरी चाहिँ अभोइड गर्ने भन्ने कुरा जान्नुपर्छ होइन।
हजुर
सोसियल मिडिया मात्रै होइन, त्यसलाई सकेसम्म आफूले म्यानेज गर्न सकिन्छ भने म्यानेज गर्ने।
हजुर हजुर
र मैले पर्सनली चाहिँ त्यतिखेर फेसबुक इक्जाम अगाडि पनि खासै चलाइँदैन थियो। इक्जाममा चाहिँ मैले अब आफ्नो विचार हो होइन, तर म इक्जाम अगाडि चाहिँ सायद क्याप 2 क्याप 3मा चाहिँ मैले फेसबुक डिएक्टिभेट नै गरेर कम्प्लिट नै त्यसपछि सोसियल मिडियाबाट टाढै भएर बसेको थिएँ।
हजुर। ओके
त्यसले गर्दा चाहिँ
ओके ओके। सो म यहाँ अब भ्युवर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि रोहित र म चाहिँ एउटै फर्ममा हामी दुईजना सँगै टिआर उपाध्यायमै काम गरेको हो। र मलाई के याद छ भन्दाखेरि रोहित एक्जाम लिभमा जानुभन्दा अगाडि ऊ फ्रिक्वेन्टली आउट स्टेसन गइराख्नु परेको थियो होइन।
फ्रिक्वेन्टली नै आउट स्टेसन गइराख्नु परेको थियो। अब त्यो लेभल त्यतिखेर तपाईँले अब आफ्नो पढाइको पनि प्रेसर हुन्थ्यो, यता कामको पनि प्रेसर हुन्थ्यो। त्यो प्रेसरलाई चाहिँ तपाईँले कसरी डिल गर्नुभयो? किन भन्दाखेरि एसपिरेन्ट्सहरूले अब काम र कामको प्रेसर र पढाइको प्रेसरलाई डिल गर्न जानिरहेको हुँदैन। र त्यो पिरियडमा मलाई के याद छ भन्दाखेरि रोहित एक्जामको लागि लिभमा जानुभन्दा 1-2-3 महिना अगाडिदेखि एकदम फ्रिक्वेन्टली आउट स्टेसन पुरै नेपालभरि गएको, नेपालभरि नै घुमेको घुमै गर्नु परिरहेको थियो। त्यतिखेर चाहिँ तपाईँले आफूले आफूलाई कसरी काम बनाएर कसरी पढाइलाई कन्टिन्यू गर्नुभयो?
त्यतिखेर खासमा यस्तो थियो, मैले क्याप थ्रीमा चाहिँ फ्रेङ्कली भन्दाखेरि दुईदेखि तिनवटा बुकहरू रिफरेन्सको लागि भनेर किने होला होइन।
हजुर,
बाँकी रहेको चाहिँ मैले पिडिएफ फाइलमा डाउनलोड नै गरेर पढेको हो ल्यापटपमा, सिरियसली नै होइन। एक्ट अडिटदेखि लिएर ल हुन्छ, कस्टको पनि इन्डियामा धेरै रिफरेन्स मेटेरियलहरू पाइने क्वेसनको होइन, कन्सेप्टको।
ओके ओके, हजुर हजुर,
अनि मैले एकदम धेरै ल्यापटपमा अथवा मोबाइलमै पढेँ क्या धेरै जसो कुराहरू फाइनलमा स्पेसली। अनि त्यसले गर्दाखेरि चाहिँ आउट स्टेसन जाँदाखेरि अब बुकै बोकेर जानु परेन होइन।
okay
प्लस एउटा चाहिँ मैले के गर्छु भन्दाखेरि यो लको र अडिटको प्लस अकाउन्टिङ स्ट्यान्डर्डहरूको जुन प्याराग्राफहरू छ, जो चाहिँ अब घोक्नुपर्छ, याद गर्नुपर्छ भन्ने कुराहरू हुन्छ, त्यसको जुन स्पेसल स्पेसल प्रोभिजन जुन काम गर्दाखेरि काम लाग्छ, स्पेसल्ली ब्याङ्क अडिट गर्दा अथवा अरू कम्पनीहरूको अडिट गर्दाखेरि होइन, त्यो काम गर्दाखेरि पनि काम लाग्छ।
okay okay
प्लस मलाई पनि भोलि इक्जाममा सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो भोइस रेकर्ड नै गरेर राखेको थिएँ कि मोबाइलमा होइन। अनि त्यो voice record plus मेरो मोबाइलमा पिडिएफ फाइलहरू चाहिँ धेरै नै थियो क्या।
okay
अनि त्यसले गर्दाखेरि चाहिँ मैले बुकै बोकेर जानु परेन।
okay,
अनि त्यसले गर्दा आउट स्टेसन जाँदाखेरि पनि अब धेरै टाइम त मिल्दैन थियो खासमा, किनभने ग्रुप हुन्थ्यो, त्यसपछि रमाइलो नै धेरै हुन्थ्यो, काम हुन्थ्यो, हल्का फुल्का रमाइलो हुन्थ्यो, त्यसपछि पढाइ भनेको एकदम कमै हुन्थ्यो।
हो हो हो,
तर जति टाइम मिल्थ्यो मैले त्यही मोबाइलमा अथवा ल्यापटपमा भएको फाइलहरूबाटै आफूलाई चाहिँ रेगुलर लानुपर्छ, रिभिजन गरिरहनुपर्छ भन्ने हिसाबले त्यसरी नै अगाडि लगेँ। त्यसले इम्प्याक्ट त गर्छ आउट स्टेसनले, तर त्यसलाई इम्प्याक्टलाई कसरी पोजिटिभ वेमा लाने भन्ने कुरा चाहिँ।
काउन्टर गर्ने। हो हो हो।
हजुर।
अब यो त्यही हो, मैले यो ठ्याक्कै यो पोइन्ट किन निकालेको भन्दाखेरि अब फाइनल लेभलमा गइसकेपछि आउट स्टेसन जाने र रमाइलो, अब त्यो नयाँ नयाँ ठाउँहरू गइरहेको हुन्छ, घुमिरहेको हुन्छ र त्यतिखेर पनि हामीले यो कुरा चाहिँ बिर्सिनु भएन, म सिए फाइनलको स्टुडेन्ट हो है, मैले एक्जाम एपियर गर्नुपर्छ है भनेर आफ्नो गोल चाहिँ बिर्सिनु भएन होइन। सो अब तपाईँले प्रिपरेसन गर्दाखेरि मक एक्जामहरू केही दिनुभयो भनेको आफै नै अब क्वेसन?
दिइनँ मैले, त्यो दिइनँ। दिनु चाहिँ अब त्यसपछि त्योभन्दा अगाडि खासमा त्यस्तो ट्रेन्डमा पनि थिएन मक इक्जाम होइन, अनि बाहिर खासै सुनेको पनि थिएन।
मक एक्जाम थिएन, थिएन, हो,
अनि त्यो भएको कारणले त्यो दिमागमै आएन कि मक इक्जाम दिउँ भन्ने चाहिँ दिमागमा पनि आएन। किनभने अब च्याप्टर सबै च्याप्टरलाई कभर हुने गरी नै मैले त्यो अनुसारले प्र्याक्टिस गरेको कारणले अब ल ल मक इक्जामकै तरिकाले नै पढिराखेको कारणले मक इक्जाम दिइरहनुपर्छ जस्तो चाहिँ लागेन। त्यसले कारणले मैले मक इक्जाम चाहिँ हजुर।
लागेन। ओके ओके। सो अनि म्याटेरियलको कुरा गर्दाखेरि अब फाइनलमा तपाईँले म्याटेरियलको रिफरेन्सहरू लिँदाखेरि चाहिँ के के रिफरेन्स, कतिवटा बुक्सहरू प्रत्येक सब्जेक्टलाई कतिवटा त्यस्तो रिफरेन्सहरू लिनुभयो?
यो कुरामा चाहिँ मैले क्याप वानमै फिल गरेको थिएँ, प्लस क्याप टूमा पनि अब सिनियरहरूले धेरैले भन्नुभएको के थियो भन्दा तिम्रो क्याप टूमा तिमीले स्ट्रङली अथवा बेस स्ट्रङ बनाएर डेप्थ स्टडी गरेको छौ भने चाहिँ क्याप थ्रीलाई 30-40% त्यसले नै कन्ट्रिब्युट गर्छ भन्ने कुराहरू पनि थियो होइन।
हजुर।
र मैले आफूले पर्सनली के फिल गरेँ भन्दा धेरै बुक पढ्नुभन्दा सिलेबसभित्र बसेर अथवा अब क्याप थ्रीमा त त्यस्तो सिलेबस फिक्स भन्ने पनि थिएन खासमा होइन, तर जे होस् एउटा टपिक, यो टपिक पढ्नुपर्छ भनेपछि त्यो टपिकले ज्यादा टच गरेको हुन्छ, सबै भ्याउनुपर्छ भन्ने थियो होइन।
ओके,
अनि धेरै बुक भन्दा पनि मैले एक्स्ट्रा एउटा मात्र बुक रिफर गरेँ। र बुक बाहेक मैले रिफर गरेको भनेको चाहिँ म्याक्सिमम् भनेको अब फाइनलमा त हाम्रो सिलेबस चेन्ज भएको कारणले गर्दाखेरि आइएफआरएस क्वेसन्सहरू पनि आउन थाल्थ्यो होइन।
आउँथ्यो, हो हो,
अनि अडिटमा पनि अलिकति आइएफआरएस रिलेटेड क्वेसन भन्दाखेरि अब पहिला त हाम्रो इन्डियन मेटेरियलहरू पनि रिफर गर्ने प्र्याक्टिस थियो, अनि त्यसपछि एसिसिए बोर्डको अथवा अरू अरू पाकिस्तान बोर्ड भनौँ होइन, त्यस बाहिर बाहिरको क्वेसन्सहरू पनि डाउनलोड गर्ने, पिडिएफ फाइलमा डाउनलोड गर्ने, अनि डाउनलोड गरेको त्यस्तो पिडिएफ फाइलकै मेटेरियलहरूलाई मैले धेरै रिफर गरेँ, प्र्याक्टिस धेरै गरेँ होइन।
थियो, हजुर, ओके।
रिफरेन्स बुकहरू मैले त्यस्तो धेरै रिफर गरिनँ।
ल ल, यो सबै भइसक्यो। तपाईँ अब क्याप 3 एक्जाम सक्नुभयो, क्याप 3 एक्जाम भयो र अघि हामीले के अरे एक्जाम पास भएको कुरा त गरिहाल्यौँ र पास हुँदाखेरि पनि तपाईँको अब ऱ्याङ्क 2 आयो होइन, क्याप 2मा ऱ्याङ्क सेकेन्ड हुनुभयो।
हजुर,
यो तपाईँले एक्सपेक्ट गर्नुभएको थियो ऱ्याङ्क सेकेन्ड आउँछ भनेर?
यस्तो थियो खासमा क्याप टूको इक्जाम चाहिँ अब कस्तो भन्दाखेरि ग्याप नहुने एउटा प्रब्लम थियो। अब अहिले त सायद ग्याप छ जस्तो लाग्छ होइन, कि छैन एक्ज्याक्ट।
हजुर, छैन, छैन होला, छैन, छैन।
अनि ग्याप छैन हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि अब एउटा कुरा चाहिँ के कन्फिडेन्ट थिएँ म भन्दा मलाई इक्जाम अगाडि पढ्नलाई सुरुमा अकाउन्ट इक्जाम हुन्थ्यो फर्स्ट इक्जाम, त्यसपछिको जति इक्जाम हुन्छ त्यसमा मलाई एकदम कन्सन्ट्रेट भएर मैले पढ्न सक्ने, मेरो माइन्डले भ्याउने भनेको 4देखि 5 घन्टा हो, बढीमा बढीमा 4देखि 5 घन्टा, त्योभन्दा बढी म टाइम दिन चाहिँ सक्दिनँ भन्ने थियो।
हजुर, ओके
त्यही हिसाबले नै मैले त्यो जुन अघि सर्ट नोट्सको कुरा गरेको थिएँ, त्यो सर्ट नोट्स चाहिँ कसरी बनाएको थिएँ भन्दा 4देखि 5 घन्टामा त्यो सर्ट नोट्स मैले फुल्ली चाहिँ रिभाइज गर्न सकु भन्ने हिसाबले नै प्रिपेयर गरेको थिएँ। र मैले के गरेँ भन्दा इक्जाम दिँदाखेरि अब तपाईँको first exam, second exam, third इक्जामसम्म पनि राम्रै इक्जाम गयो अथवा भयो भने त कन्फिडेन्स त्यति नै फेरि बढी नै हाल्छ होइन, पोजिटिभै पोजिटिभ कुराहरू मात्र आउँछ माइन्डमा।
ओके ओके ओके
अनि जब इक्जाम बिग्रिन सुरु गर्छ त्यसपछि नेगेटिभ कुराहरू आउने, यो इक्जाम योभन्दा बेटर हुनसक्थ्यो होइन, मैले चाहिँ एकदम सिल्ली गल्तीहरू पनि गरेँ, गर्नै नहुने गल्तीहरू पनि गरेँ भन्ने कुराहरू धेरै आउँथ्यो होइन।
ओके आउन थाल्ने।
त्यो चाहिँ मलाई खासमा फाइनेन्सको इक्जाम पछि फिल हुन थाल्यो कि फाइनेन्सको भन्दा अगाडिको इक्जाम चाहिँ अब भनौँ न राम्रै भयो, ठिकै भएको थियो होइन, एकदमै राम्रो भएको र बिग्रिएको जस्तो पनि थिएन, एभरेज 50 प्लसकै मार्क्स आउँछ भन्ने हिसाबकै थियो होइन।
हजुर। ओके ओके
अनि फाइनेन्सको इक्जाम चाहिँ नराम्रो पनि होइन, तर सोचेको अलिकति एक्सपेक्टेसन फाइनेन्समा हाई भएको कारणले गर्दाखेरि चाहिँ एक्सपेक्टेसन हर्ट्स भन्ने हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ फाइनेन्सको इक्जाम राम्रो भएन भनौँ न, एक्सपेक्टेसन अनुसार राम्रो नभइसकेपछि मेरो पहिल्यैदेखिको बानी के थियो भन्दा इक्जाम बिग्रिएपछि 2-3 दिन यत्तिकै मुड अफ हुन्थ्यो कि, चाहे त्यो अब सिएको इक्जाम होस्, प्लस टूको, एसएलसीको, त्यो पहिल्यैदेखिको बानी आफू थाहा थियो आफूलाई होइन।
ओके हो ओके या ओके
अब चाहिँ मेरो मुड अफ हुनेवाला छ, मेरो कन्सन्ट्रेसन चाहिँ भङ्ग हुनेवाला छ भन्ने मलाई इक्जाम सकिएपछि मलाई थाहा थियो, फाइनेन्सको इक्जाम सकिएपछि।
ओके
त्यही भएर सायद कस्टको इक्जाम पनि सोचे जस्तो राम्रो गएन, कस्टको इक्जाम पनि सोचे जस्तो राम्रो भएन होइन।
ओके
तर लकिली कस्ट चाहिँ कस्तो सब्जेक्ट भन्दाखेरि अब धेरै क्वेसन एटेम्प गरेर चाहिँ उ गर्नुभन्दा जति क्वेसन प्र्याक्टिस अथवा सल्भ गरेको क्वेसन जतिको मार्क्स चाहिँ मजाले आउँथ्यो कस्टमा होइन।
हजुर सकिन्छ, मजाले आउँथ्यो। हो हो
अनि त्यसले गर्दाखेरि कस्टको राम्रो नभए तापनि जति गरिएको छ त्यो करेक्ट छ भन्ने हिसाबले चाहिँ कस्ट पनि चाहिँ गर्छ होला भन्ने भयो। अनि त्यसपछि ट्याक्स र हाम्रो बिसी मार्केटिङ सब्जेक्टमा चाहिँ अब त्यो अगाडिको दुइटै इक्जाम चाहिँ लगभग लगभग राम्रो नभएको कारणले अब यो दुइटा पनि यस्तै जान्छ भन्ने हिसाबले मेरो माइन्ड त्यस्तै नै भइसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ यसलाई नर्मल नै लानुपर्छ मैले भन्ने पनि भयो होइन।
हजुर हजुर
अनि ट्याक्सको चाहिँ त्यसपछि ट्याक्स र बिसी मार्केटिङ चाहिँ भनौँ न त्यो माइन्ड एकदम ब्ल्याङ्क थियो कि कहिले काहीँ त लेख्दा लेख्दै स्पेलिङ बिर्सिने, नर्मल नर्मल कुराहरूको पनि स्पेलिङ बिर्सिने होइन, लेख्दा लेख्दै अब आधी लेख्दा लेख्दै यसपछि के लेख्ने भनेर अड्किने बिचमा होइन, त्यो एकदम के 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 भने अब त्यो ट्याक्सको र बिसीको इक्जाम चाहिँ कसरी गयो भन्ने मलाई अहिले पनि एक्ज्याक्ट ठ्याक्कै याद छैन कि, त्यो आयो गयो भन्ने मात्रै छ, तर बिचमा मैले कसरी गएँ त्यो माइन्ड एकदम ब्ल्याङ्क भएको कारणले त्यसलाई मेमोराइज गर्नै सकिँदैन।
okay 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 okay
अनि त्यसपछि चाहिँ अब जे होस् पास भइन्छ होला जस्तो पनि लाग्ने, पास भइँदैन अथवा एउटा मात्र ग्रुप त कट्छ होला भने जस्तो लाग्ने होइन। अनि group 1 compare राम्रो भएको कारणले ग्रुप 1मा चाहिँ मार्क्स आउँछ, त्यसले ग्रुप 2लाई अलिकति कन्ट्रिब्युट गर्छ कि भन्ने पनि थियो।
okay तान्छ
तर खासमा चाहिँ उल्टो भयो ठ्याक्कै, ग्रुप 2ले चाहिँ ग्रुप 1लाई तान्यो त्यति बेला होइन।
तान्यो। ओके
मार्क्स ल्याउन भयो। त्यसपछि पनि मलाई थाहा भयो एकदमै गाह्रो हुन्छ, स्पेसली अडिट र लमा मार्क्स ल्याउन एकदमै गाह्रो हुन्छ होइन। र यसै त म फेरि मलाई त्यति एकदम स्ट्रङ थिइनँ, त्यसले गर्दाखेरि पनि अलिकति लमा चाहिँ मलाई त्यसले गर्दा मार्क्स कम आयो होइन।
ओके
अनि त्यस्तै भन्नु पऱ्यो अब।
हो, यहाँ उहाँले अब रोहितको एक्सपिरियन्सबाट पनि हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि कुनै एउटा मेरो एक्जाम बिग्रियो भने, अब कतिको टेन्डेन्सी कस्तो छ भने कुनै एउटा एक्जाम बिग्रियो भने एक्जाम पछिको एक्जाम दिनै नदिने, छोडिदिने होइन, अर्को एटेम्पमा राम्रो गर्छु भनेर छोडिदिने भनेर छोडिरहेको भेटिन्छ क्या धेरै नै धेरै नै। मेरो साथीहरू पनि मसँग एक्जाम दिँदाखेरि अब कुनै फर्स्टको एक्जामै बिग्रियो भने पछिको एक्जामै नदिने, अर्को एटेम्पमा दिन्छु भनेर भने।
हजुर
अब यही रोहितकै एक्सपिरियन्सबाट हामीले हेऱ्यौँ भने उहाँले आफ्नो यो क्याप टूको कुरा गरिरहनु भएको छ, उहाँले क्याप टूमा उहाँको फाइनेन्स एक्जाम बिग्रिएर छोड्नु भएको भए त्यो उहाँले नदिएर होइन म अब यो ग्रुप नै मेरो गयो म दिन्न भनेर छोड्नु भएको भए त्यो एटेम्पमा उहाँको नकट्न सक्ने चान्स पनि रहेछ। अहिले आएर हेर्नु, अहिले आएर हामीले यसो एनालाइसिस गर्दा के देखियो भन्दाखेरि क्याप टूमा ग्रुप टूको मार्क्सले वानलाई पनि कभर गरेर उहाँले क्याप टू कटाउनु भएको रहेछ। त्यही भएर म सबै एसपिरेन्ट्सलाई के भन्न चाहन्छु भन्दाखेरि कुनै एउटा एक्जाम बिग्रियो भनेर त्यो एक्जामले होइन भनेर त्यो ग्रुप नै छोड्ने चाहिँ कहिले पनि नगरौँ होइन। कसरी के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। अरू सब्जेक्टले पनि मार्क्स तानेर हामी त्यो ग्रुपलाई कटाउन सक्छौँ अथवा अर्को ग्रुपमा बढी मार्क्स आएर पनि हामीले के गर्न सक्छौँ त हाम्रो त्यो लेभल क्लियर गर्न सक्ने चान्स चाहिँ हुन्छ होइन त।
हजुर
अब हामी हाम्रो यो सेसनको लास्टतिर आइसक्यौँ होइन। अब तपाईँले अब यो पेन्डेमिकको टाइम छ होइन, कति एसपिरेन्ट्सहरूलाई चाहिँ अब पढ्न सकिराख्नु भएको छैन होला अब यो I can lend notice पनि अब 1 मन्थ अगाडि मात्र हाम्रो अब एक्जाम कहिले हुन्छ, 1 मन्थ अगाडि ठ्याक्क भन्छौँ भनेर भनेको छ। अब यस्तो टाइमलाई चाहिँ कसरी काउन्टर गर्ने होला होइन एसपिरेन्टहरूले, र एसपिरेन्ट्सहरूलाई चाहिँ क्याप 1 होस्, क्याप 2 र क्याप 3 तिनटै लेभल होस्, कसरी चाहिँ प्रिपेयर गर्दा अझ मोर इफेक्टिभ हुन्छ भनेर त्यस्तो केही टिप्सहरू भनिदिनुहुन्छ कि?
अब खासमा यस्तो सिए जोइन गर्नुभन्दा अगाडि अब धेरैजनाले भन्नुहुन्छ अब सिए जोइन गर्न सक्छु अथवा गर्छु भन्ने थाहा भएपछि मात्रै जोइन गर्नु, अथवा म चाहिँ सिए बन्नकै लागि नै म बन्छु त्यो कन्फिडेन्स आफूमा आएपछि मात्रै सिए जोइन गर्नु भन्ने हुन्छ।
जन्मेको।
तर त्यो उमेरमा त्यो एजमा सेल्फ डिसिजन लिन चाहिँ एकदमै गाह्रो हुन्छ होइन। म सिए पढ्न सक्छु गर्न सक्छु भन्ने कन्फिडेन्स त्यतिखेरै बिल्डअप आफूले आफूलाई गराउन चाहिँ एकदम गाह्रो हुन्छ होइन। त्यही भएर त्यतिखेर हामीले गर्नुपर्ने कुरा मिनिमम चाहिँ के हो भन्दाखेरि फर्स्ट अफ अल अकाउन्ट्स अथवा हामीले अगाडि जुन प्लस टूमा पढेको हुन्छौँ होइन, अथवा अकाउन्ट्स नपढेको भए पनि साइन्समा हुन्छ होइन, न्युमेरिकल कुरा र अलिकति एनालाइटिकल वेमा जाने होइन।
हजुर।
अनि त्यसपछि कस्तो हुन्छ भन्दाखेरि जुन कुरा हामीले पढ्दैछौँ त्यो पढेको कुरालाई टच मात्र गर्ने होइन कि डेप्थमै गएर चाहिँ हामीले पढ्ने बानी छ होइन।
डेप्थमै।
र आफूले आफूलाई त्यस्तो फिल गर्नुहुन्छ, गर्न सकिन्छ भन्ने चाहिँ आफूलाई त्यस्तो फिल आइसकेपछि र त्यो फिल्डमा म इन्ट्रेस्टेड छु पढ्दै गइसकेपछि एउटा दुइटा कुरा पढ्दै गइसकेपछि पनि इन्ट्रेस्ट बढेको जस्तो लाग्छ भन्ने चाहिँ सिए कन्टिन्यू गर्दा हुन्छ होइन।
हजुर।
अब सिए कन्टिन्यू गर्नुभयो तर बिचमा कस्तो आयो भन्दाखेरि होइन सिए त मेरो लागि होइन रहेछ, यो न्युमेरिकल कुरा अथवा यो लको कुरा होइन, यो सबै कुराहरू चाहिँ म सक्दिनँ भन्ने लाग्यो भने सिए नै गर्नुपर्छ भन्ने पनि छैन होइन। सिए भन्दा बाँकी धेरै कुराहरू छ गर्नुपर्ने, हामीले गर्न सकिने होइन, सिए नै सबै चिज हो भन्ने पनि होइन।
हजुर। हजुर।
अब अल्झिरहनु, जोइन भइसक्यो सिएको इक्जाम दिउँ न त भनेर चाहिँ त्यसरी दिइहालौँ न आइसकेपछि भन्ने हिसाबले चाहिँ नदिउँ, त्योभन्दा बेटर चाहिँ बरु अगाडि छोडेर अरू नै कोर्समा जाँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ मलाई पर्सनली चाहिँ होइन।
हजुर। हजुर, हजुर।
गरिसकेपछि जोइन गरिसकेपछि 100% दिउँ, आफूले सके जति दिउँ होइन। म यही नै गर्न आएको हो, मसँग अरू अप्सनै छैन होइन। किनभने हामीसँग अप्सन भइसकेपछि यो भएन भने त्यतातिर जान्छु भनिसकेपछि इनपुट अटोमेटिकली घट्छ होइन। मसँग अप्सन नै छैन, मैले गर्नु छ सिए नै गर्नु छ, गर्नु छैन अरू गर्नु छैन, मेरो फिल्ड नै यही हो भनिसकेर अगाडि बढिसकेपछि ढिलो चाँडोको कुरा हो, अभियसली पास भइन्छ, सक्सेस पनि भइन्छ, त्यही अनुसारको फ्युचर पनि ब्राइट नै छ होइन। अब अहिले स्पेसली लकडाउनमा चाहिँ कस्तो छ भन्दा पढ्नु त परि नै हाल्यो, किनभने पढिएन भने अगाडि पढेको कुराहरू पनि त्यो अब यो स्टुडेन्टको फेजमा कामको एक्सपिरियन्स पनि धेरै नभएको कारणले गर्दा चाहिँ त्यो बिर्सिँदै जाने कुराहरू छ होइन।
बिर्सिँदै जान्छ।
त्यसले गर्दाखेरि आफूलाई फोर्स गरेर जबरजस्ती पढ्ने पनि होइन, किनभने पेन्डेमिकको बेलामा न्युजहरू प्रायः नेगेटिभ नै हुन्छ होइन, डिमोटिभेट गर्ने कुराहरू मात्रै आइराखेको हुन्छ बाहिरबाट पनि होइन।
हो, हो।
र कस्तो भन्दाखेरि पढ्दै गइसकेपछि त्यो एकदम मोटिभेट गर्ने कुराहरू कम हुन्छ भनौँ न, इन्भाइरोमेन्टबाट हामीलाई कम आइराखेको हुन्छ।
हजुर।
फोर्सफुल्ली हामीले पढ्नु चाहिँ भएन होइन। जति सक्दो इन्टरटेनमेन्ट अथवा एक्स्ट्रा एक्टिभिटिज के छ आफूले गर्नु मन लागेको लकडाउनमा अथवा यो बन्दमा फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने होला अथवा एक्स्ट्रा एक्टिभिटिज होला होइन, अथवा सिए बाहेक पनि अरू कुनै फिल्डमा इन्ट्रेस्ट भएको छ भने त्यसमा हामीले गर्ने रिसर्चहरूको कुराहरू होला होइन। त्यतातिर टाइम स्पेन्ड गरिसकेपछि रेगुलर चाहिँ पढ्नुपर्ने भएको कारणले गर्दाखेरि जति सकिन्छ रेगुलर पढेको चाहिँ राम्रो, तर एकदम फोर्सफुल वेमा चाहिँ पढ्नै पर्छ जबरजस्ती भनेर चाहिँ यो सिचुएसनमा त्यसरी जबरजस्ती पनि लानु भएन, इन्ट्रेस्टेड भएर पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ पढ्नु पर्यो।
हजुर। ओके, सो मैले अघि एउटा क्वेसन चाहिँ स्किप गरेको छु होइन, तपाईँहरूलाई सोध्नलाई, र यो सबै धेरैजनाको क्वेसन यो हुन्छ, जति पनि तपाईँले यो हार्डवर्क गर्नुभयो होइन सिएको दौरानमा, अब 4-5 वर्ष हामीले जति पनि हार्डवर्क गर्छौँ, is it worth it जस्तो लाग्छ? अब तपाईँ चार्टर एकाउन्टेन्ट भइसक्नुभयो र 3-4 इयर्स पनि हुन, 3 इयर्स पनि हुन लागिसक्यो, is it worth it जस्तो लाग्छ तपाईँलाई?
अब यो डिपेन्ड गर्ने कुरा चाहिँ how you measure it होइन, कसरी कुन तरिकाले कुन बेसिसलाई लिएर मेजर गर्ने तपाईँको सक्सेस, त्यो हार्डवर्क जुन गर्नुभयो त्यो हार्डवर्क अनुसारको चाहिँ तपाईँले कन्सिडरेसन पाउनुभयो भएन, त्यसपछिको लाइफ तपाईँले जुन हिसाबले सोच्नु भएको थियो त्यो अनुसारको तपाईँको लाइफ अगाडि बढेको छ कि छैन भन्ने कुरामा कसरी मेजर गर्ने भन्ने कुरा हो होइन।
हजुर।
अब धेरैजनाको चाहिँ कस्तो हुन्छ भन्दा फाइनेन्सियली नै सबै कुरा मेजर गर्ने होइन। अब अहिलेको अलिकति त्यो इन्भाइरोमेन्टले गर्दाखेरि फाइनेन्सियली मेजर गर्ने हुँदाखेरि पनि पर्सनली मेरो विचारमा फाइनेन्सियली डिमोटिभेट हुने खालको अथवा चाहिँ मैले सिए पढेको बेकारै भएछ भन्ने खालको पनि एकदम डिमोटिभेट हुनुपर्ने सिचुएसन अहिलेसम्म नेपालमा छैन होइन।
छैन।
र फाइनेन्सियली पनि छैन र आफूलाई इमोसनल्लीको कुरा हुन्छ, आफूले हार्डसिप गरिसकेपछि चाहिँ आफूले गेन गरेको कुरा होइन। प्लस मलाई चाहिँ पर्सनली के लाग्छ भन्दा पढियो पास गरियो, त्यस सँगसँगै मैले जुन एक्सपिरियन्स चाहिँ 3 वर्ष आर्टिकलसिपमा सिकेँ होइन, त्यो बेलामा फ्रेन्ड सर्कल अथवा सिनियर जुनियर जुन एउटा सर्कल बनेको छ त्यो सर्कलबाट मैले सिक्न पाएको कुराहरू होइन।
हजुर।
अनि काम गर्दाखेरि पनि धेरैजनासँग भेटघाट हुन्छ, सबैजनाको ओपिनियन लिन पाइन्छ होइन।
हजुर।
अब जति धेरै नयाँ मान्छेसँग कुरा गर्यो, त्यति त्यति नयाँ कुराहरू चाहिँ सिक्दै गइन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ तपाईँले जतिसुकै घर बसेर पढे पनि अथवा इन्टरनेटमा ब्राउज गरे पनि त्यो कुराहरू सकिँदैन, पाइँदैन।
पाइँदैन।
त्यो रियल एक्सपिरियन्स चाहिँ हामीले लाइभ सँगसँगै बसेर डिस्कस गरेको जस्तो चाहिँ कतै पनि भेटिँदैन, होइन? त्यो कुराहरूले गर्दाखेरि चाहिँ म एकदमै धेरै सेटिस्फाई छु, होइन? मलाई आफूलाई चाहिँ पर्सनल्ली एकदमै धेरै चाहिँ यसले कन्ट्रिब्युट गरेको जस्तो लाग्छ मलाई मेरो हार्डवर्कलाई चाहिँ।
Okay, thank you Rohit for your time, होइन? भ्युवर्सहरूलाई अब यस्तै अब कसको सिए जर्नीहरू तपाईँहरूले हेर्न चाहनु भएको छ, त्यहाँ कमेन्ट गर्नुहोला। र हामी रोहितको पनि मेरो पनि तपाईँको इमेल आइडी अथवा लिङ्कडिन आइडी चाहिँ हामी डिस्क्रिप्सन सेक्सनमा राखिदिन्छौँ, हामीसँग कनेक्ट हुनुहोला। र त्यति भन्दै stay safe, stay motivated.
Thank you.